अब हेर्नुहोस्, मौसम फेरिएछ, हेर्नु होला गाडी अब 2-3 नम्बर गियरमा हिँड्छ र अब गाडी फुल वेगमा उड्नेवाला छ, कसैले रोक्न सक्दैन।
हामी केही ठुला विकासका योजनाहरू सुरु गर्छौँ। भ्रष्टाचारका केही डरलाग्दा केसहरू छन्, तिनीहरू कारबाहीको दायरामा आउँछन्। जनतालाई प्रत्यक्ष अनुभूत हुने गरी केही घोषणाहरू हुन्छन् जसले चाहिँ जनताले परिवर्तनको अनुभूति पाउनेछन्।
समय हिसाब गर्ने हो भने सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री प्रदीप गेवालीबाट यस्तो कुरा नआउनु पर्ने हो। बरु सरकारले फत्ते गरेका कामको विवरण दिनुपर्ने समय हो यो। तर 9 महिना लाग्दा पनि सत्तापक्ष प्रष्टिकरण दिनमा व्यस्त छ, जुन बहाना मात्रै हो भन्ने पूर्व मुख्य सचिव विमल कोइरालालाई लागेको छ।
सरकार अल्मलिन्छु, म अल्मलिएको छु भन्नु भने बहानाबाजी मात्रै हो। किनभने दुई तिहाईको सरकार छ, सुविधाजनक बहुमत भएको सरकार छ, यसलाई केले रोक्छ? केहीले रोक्ने कुरा केही पनि छैन। खालि आँट र आफ्नो प्रतिबद्धताको कुरा हो। आँट प्रतिबद्धता भयो भने जे पनि गर्न सक्छ। अब अरू चाहिँ सम्पूर्ण बहाना हुन्।
प्रचण्ड र मन्त्री गेवालीका कुरा बाहिर सुन्दा आशा जगाउने खालका लागे पनि अन्तर्यमा सरकारको गतिहीनताको संकेत हो। निकै शक्तिशाली र बाधा व्यवधान नभएकाले पनि यो सरकारबाट कामको अपेक्षा गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस समेत सरकारबाट अपेक्षा गरिरहेको छ र काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको कुरालाई राजनीति गर्न खोजेको नभई सिधा अर्थमा बुझ्ने हो भने सरकारले काम गर्न नसक्ने ठाउँ छैन।
अत्यन्त राम्रो अवस्थाको सिर्जना भएको छ र यति अनुकूल परिस्थिति इतिहासमा कहिले आएको थिएन। यसको सदुपयोग गर्न यो सरकार सकोस् र राष्ट्रमा एउटा चाहिँ स्थिरताको सरकार, यो सबै परिस्थिति बनेको बेलामा पनि राम्रो विकास हुन सकेन भने देशले भविष्य अन्धकारतिर जान्छ।
सरकारसँग 2/3 मत छ र उसले चाहेमा संविधान संशोधन गरेर पनि काम गर्न सक्छ, आफ्ना बाधा व्यवधान हटाउन सक्छ। तर यस्तो अवस्थामा पनि परिणाम दिनुको साटो प्रष्टिकरण दिनुले उसको इच्छा शक्तिमै प्रश्न उठेको छ।
आफ्नै घोषणापत्रमा टन्नै छन् नि, त्यो घोषणापत्रको कुरा त कार्यान्वयन गर्ने मलाई सायद देखाइरहेको छैन। अब यो दुई तिहाईको सरकार हो, योसँग एउटा ऐतिहासिक अवसर थियो। काम भनेको जम्मा दुईटा देखिएको छ, एउटा चीनसँगको पारवहन सम्झौता अनि अर्को अहिले भर्खरै यो गोकर्ण विष्टले मलेसियासँग गरेको सम्झौता।
परिणामभन्दा सरकार र सत्तारूढ दलले प्रष्टिकरण दिँदै जाने अनि सरकारप्रति नागरिकको विश्वास कम हुने वातावरण बन्दै जाने हो भने सरकारका लागि मात्रै होइन, देशका लागि पनि निराशाजनक हुनेछ। त्यसैले यो स्थिति चिर्न सरकारले काम गरेरै देखाउनुपर्छ। तर पूर्व प्रधानमन्त्री एवं सत्तारूढ दल नेकपाका वरिष्ठ नेता झलनाथ खनालको यो भनाइले चाहिँ प्रचण्डले भने जस्तै तत्काल सरकारको गियर बदलिने संकेत भने गर्दैन।
नेकपा एकीकृत भइसकेको छैन, त्यो एकीकृत भइसकेपछि बेग्लै गति आउँछ।